प्यानलगत निर्वाचन भइसकेपछि जित्ने र हार्नेका केही मनोदशाहरू हुन्छन् नै, तर पार्टीको नेतृत्व जुन ढङ्गले महाधिवेशनबाट आएको छ उहाँहरूले बडो विवेकका साथ, बडो योजनाका साथ विगतका नकारात्मक दृष्टान्तहरूलाई मध्यनजर गरेर पार्टीलाई एकताबद्ध गर्ने, पार्टीलाई योजनाबद्ध रूपमा अघि बढाउने, पराजित हुनुभएका कमरेडहरूका योग्यता क्षमता अनुरूप जिम्मेवारी दिने, विजयी हुनुभएका कमरेडहरूलाई पनि उपयुक्त मान्छेलाई उपयुक्त जिम्मेवारी दिँदै समग्र रूपमा पार्टीको हित र योजनाबद्ध कामलाई मध्यनजर गरेर अगाडि बढाउनुहुनेछ, एकताबद्ध बनाएर अगाडि बढाउनुहुनेछ र पार्टी एकजुट हुनेछ भन्ने मैले विश्वास लिएको छु।
ईश्वर पोखरेललाई अब कुन भूमिकामा देख्न पाइएला त हामीले? उहाँ त अध्यक्षमा पराजित हुनुभयो, अब वरिष्ठ उपाध्यक्षको पदै छैन, कसरी व्यवस्थापन गर्नुहुन्छ उहाँलाई?
ईश्वर पोखरेल 2033 सालदेखि पार्टीको केन्द्रीय तहमा केन्द्रीय कमिटीमा रहँदै आउनुभएको यो एकजना महत्त्वपूर्ण नेता, बडो अनुभवी नेता र पार्टी जीवनको एक हिसाबले भन्नु हुन्छ भने इन्साइक्लोपेडिया जस्तो व्यक्तित्व हो। उहाँ प्रत्याशी हुनुहुन्थ्यो अध्यक्ष पदको, उहाँले प्राप्त गरेको मत मैले अघि भनि नै सकेँ। उहाँ पार्टीको सम्पत्तिका रूपमा हुनुहुन्छ र पार्टीको सम्पत्तिलाई कसरी सदुपयोग गर्ने भन्ने कुरा अध्यक्षमा विजयी हुनुभएका, यो टिमको हिसाबले सम्पूर्ण रूपमा यो विजयको नेतृत्व गर्नुभएका अध्यक्ष कमरेड केपी शर्मा ओलीले र केन्द्रीय कमिटीले यो विषयलाई बडो गम्भीरताका साथ लिनेछ र उहाँलाई उपयुक्त जिम्मेवारी, उपयुक्त स्थान दिनेछ, सम्मान गर्नेछ भन्ने मलाई लाग्छ।